बाहिरिन थाले हर्क साम्पाङका बेइमानीका प्रमाण।
Hold on guys, hold on, hold on, hold on है, होल्ड अन है, एकछिन,
श्रमदानका नाममा डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पास गराएको भेटियो। दर्शकवृन्द, श्रमदानका कारण चर्चामा आएका धरानका मेयर हर्क साम्पाङ पनि गम्भीर विवादमा मुछिएका छन्। मेयर साम्पाङले श्रमदानका नाममा कामदारहरूलाई डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पेश गरेको भेटिएको हो। प्रक्रिया अनुसार आम भेला गरेर उपभोक्ता समिति गठन गर्नुपर्ने भए पनि मेयर साम्पाङले आफू निकट र समर्थकलाई श्रमदानका नाममा बोलाएर उपमहानगरपालिकाबाट ज्याला भुक्तानी गराउने गरेको पाइएको हो। साम्पाङले सर्दु खोला नियन्त्रणका लागि धरान 16मा चलाएको श्रमदान अभियानका 15 जनालाई डोर हाजिरी भराई 1,48,005 रुपियाँ भुक्तानीका लागि कार्यालयमा पेश गरेका छन्।
होल्ड अन गाइज, सुनौ है, सुनौ एकछिन है। यसैलाई, यही न्युजलाई नि यसरी पनि भन्न सकिन्छ होला, म ट्राई गर्छु है। यही समाचारलाई चाहिँ हामीले यसरी पनि भन्न सकिन्छ होला भन्ने मलाई लाग्छ। यो कता कता चाहिँ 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 गर्दछ, लिभ it guys है। यही समाचारलाई यदि यसरी पनि भन्न सकिन्छ होला नि, मेरो आफ्नो धारणा, ल मेरो आफ्नो धारणा, मेरो आफ्नो विचार। धरानमा श्रमदानद्वारा बनाइएको देशको सम्पत्ति वा धरानको सम्पत्ति चाहिँ, धराने जनताको सम्पत्ति चाहिँ बाढीले क्षति गरेको हुनाले मेयर हर्क साम्पाङको टिमले वा श्रमदाता टिमले, त्यहाँका आम नागरिकले चाहिँ त्यो प्रकृतिबाट हुन आँटेको भौतिक क्षतिलाई संरक्षण गर्नको निम्ति त्यो ठाउँमा चाहिँ श्रमदाताहरूद्वारा त्यहाँका स्थानीय जनता जो चाहिँ श्रमदाताको रूपमा अहिले परिचित छन्, उनीहरू चाहिँ त्यो ठाउँलाई संरक्षण गर्नलाई रात दिन नभनिकन, पानी घाम केही नभनिकन उनीहरू त्यहाँनिर खटिरहेको भन्ने कुरा चाहिँ खटिरहेका छन् र उनीहरूले त्यो प्रकृतिले गर्न आँटेको भौतिक क्षतिलाई चाहिँ उनीहरूले संरक्षण गरेका छन् भनेर पनि भन्न सकिन्छ होला। त्यस क्रममा श्रमदाताहरूले करिब 1 लाख होइन 7 लाख बराबरको सम्पत्ति सित्तैमा श्रमदानद्वारा धरान नगरपालिकालाई हस्तान्तरण गरेका छन्, उपलब्ध गराएका छन्, दान गरेका छन् पनि भन्न सकिन्छ होला होइन। यसरी सोच्यो भने त राम्रो हुन्छ होला होइन, यो सकारात्मक कुरा हुँदैन। हर्क साम्पाङ निर्वाचित भइसकेपछि धरानले चाहिँ अरबभन्दा माथिको सम्पत्ति जनताको लागि जम्मा गरिसकेको भनेर पनि त हामीले न्युज बनाउन सकिन्छ होला नि त होइन। त्यसमा धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि उनीसँगै निर्वाचित अन्य जनप्रतिनिधिहरूले मेयर साम्पाङलाई जहिले घेरामा राखिराखे, काम गर्न दिएनन्, बजेटमा काम गर्न दिएनन्, विभिन्न कुराहरू गर्दै गर्दाखेरि पनि मेयर हर्क साम्पाङ र उनका श्रमदाता टोलीले धरान र धराने जनताको लागि प्रशस्त र पर्याप्त काम गरेका छन् भनेर पनि भन्न सकिन्छ होला नि त होइन। कैयौँ बालबालिका तथा वृद्ध वृद्धा अनि युवाहरूलाई, विशेष युवाहरूलाई देशसँग, माटोसँग, श्रमसँग जोडेका छन् पनि त यसरी पनि त न्युज बनाउन सकिन्छ होला नि। राष्ट्रिय मिडियाहरूले वा चलेका मिडियाहरूले यसरी चाहिँ न्युज कहिले बनाउने, यसरी समाचार चाहिँ तपाईँहरूले कहिले सोच्ने? पार्टीको झोला वा विज्ञापन नदिएको भरमा वा तपाईँले चाहिँ पेस गरेको बिलहरू पास नभएकै आधारमा यस्ता खालका न्युजहरू कहिले बनाउन बन्द गर्ने राष्ट्रिय मिडियाले? अरे यार, तपाईँ र म यो देशका नागरिक हौँ क्या। तपाईँको पेसा मेरो पेसा एक ठाउँमा छ, तर त्योभन्दा अगाडि तपाईँ र म यो देशका नागरिक हौँ। अब तपाईँ र मैले कहिलेसम्म बायस भएर बोल्ने हो साथीहरू? देश बन्दै गर्दाखेरि तपाईँ र म पनि बन्ने होइन, त्यो धरान मात्रै बन्ने त होइन नि। धरान बन्नु भनेको म काठमाडौँमा बस्छु, तर धरान बन्नु मेरो पनि बन्नु हो क्या, मलाई मेरो लागि निम्ति पनि त्यो राम्रो बन्नु हो। त्यो कुरालाई चाहिँ तपाईँले कहिले बुझ्ने पत्रकार मित्रहरू? विरोधको लागि न्युज मात्रै बनाउने होइन, बिग्ला तपाईँको न्युज बिग्ला, तपाईँको न्युज तपाईँले गरेको विरोध बिग्ला, तपाईँले मेयर साम्पाङका विरोधीहरूले तपाईँलाई विज्ञापन देला होइन। तपाईँको मिडिया सञ्चालन गर्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा म आफैले पनि अहिले अनुभव गरिरहेको छु। कन्टेन्ट खोज्नु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो, कन्टेन्ट पब्लिकलाई दिनु पऱ्यो, त्यो अनि घर परिवार पाल्नु पऱ्यो, यो सबै कुराहरू म आफै पनि मिडिया सञ्चालन गर्दै गर्दा त्यो अनुभवबाट म गुज्रिरहेको छु। तर विज्ञापनकै लागि वा पैसाकै लागि देशसँग गद्दार नगरौँ भन्ने चाहिँ मेरो तपाईँहरूलाई अनुरोध हो होइन। कमसेकम जे भइरहेछ त्यो बोलौँ न, जे भइरहेछ त्यो बोलौँ। मेयर साम्पाङको पक्षमा मैले यो वकालत गरिरहेको छैन। साम्पाङसँग बसेर एक कप चिया पनि खाएको छैन मैले। मेयर साम्पाङलाई म नजिकबाट चिन्दा पनि चिन्दिनँ। As a personally I don't know who he is, चिन्दिनँ उहाँलाई। तर उनले गरेको काम, प्रत्येक राम्रा कामको म समर्थन र नराम्रा कामको खबरदारी गर्ने हैसियत म राख्छु क्या। किनभने मैले कसैबाट लिएको पनि छैन, लिनु पनि छैन, कसैको जय जयकार गर्नै छैन। देश बनिरह होइन त, धरान बन्नु के देश बन्नु होइन, नेपाल बन्नु होइन, धरान बन्नु कि के हो? तपाईँहरू के बुझ्नुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त? सिङ्गो माओवादी पार्टी मेयर हर्क साम्पाङको विरुद्धमा खनिएको देखिन्छ धरानमा। त्यहाँका स्थानीय माओवादीका नेताहरूसँग कुरा गर्ने प्रयास भयो, त्यो असफल भयो मेरो, होइन। अहिले त्यो क्षेत्रमा सङ्गठन विस्तार गरिरहनुभएका हाम्रा कतिजना नेताहरूसँग कुरा गर्ने मेरो प्रयास रह्यो, त्यो पनि उहाँहरूले त्यति त्यो विषयमै प्रश्न बोल्नु भएन। त्यति मात्रै होइन, धरानका मेयर हर्क साम्पाङका जो कोर टिम भनेर उनले बनाएका छन्, उनका पब पिआरहरू, उनीहरूसँग कुरा गर्न खोज्दा पनि उनीहरूले पनि रेस्पोन्स गरेनन्। तर प्रसाद राईको स्टेटमेन्ट त आइसकेको छ, जुन त्यो बहुभाषिक पाठशाला बनाइएको ठाउँमा गरिएको श्रमदानको पैसा रहेछ क्या त्यो चाहिँ श्रमदान गर्दै गर्दा यति पैसा चाहिँ त्यो पब्लिकले दान गरेको श्रमद्वारा पैसा नलिएर त्यति रुपियाँ चाहिँ दान गरिएको भनेर लेखिया रहेछ नि त। जो प्रसाद राई त्यो ठाउँको उपभोक्ता समितिको अध्यक्ष रहेछन्, अनि उनले नै त्यो प्रश्न पारिसके नि त, होइन। अनि अझ पनि न्युजहरू यसरी बन्नु यो लज्जास्पद कुरा हो। म फेरि पनि भन्छु, यदि देश बन्नुपर्छ भने विदाउट श्रमदान बन्नै सक्दैन क्या, हुनै सक्दैन, हुनै सक्दैन। It's sure, it's damn sure क्या। हर्क साम्पाङले गरिरहेका सबै कुराहरू, कतिवटा कुराहरू सबै राम्रा छन् भन्ने होइन। मेयर हर्क साम्पाङले गर्न चाहिरहेको काम चाहिँ राम्रो हो क्या। मेयर हर्क साम्पाङले बोलिरहेको कुराहरू, लेखिरहेको कुराहरू तपाईँ र मलाई चित्त नबुझ्न सक्छ, तर उनले जे गर्न खोजिरहेछन् त्यो चाहिँ राम्रो छ नि त। हामीले चाहेको त त्यही होला नि त, हाम्रो देश विकास होस् भन्ने होला। हामी आफै चाहिँ अपनत्व महसुस गरौँ, अपनत्व चाहिँ थाहा गरौँ कि त्यो मेरो ठाउँ हो, मेरो देश हो, मेरो जमिन हो, मेरो माटो हो भनेर त एउटा अपनत्व त्यहाँका मानिसले त्यो अपनत्व महसुस गरोस् भन्ने होला नि त। अहिलेसम्म भइरहेको के त, त्यो अपनत्व महसुस गर्न नसक्नु होइन त। तपाईँ र मैले मेरो आफ्नो, मेरो हो भनेर स्वामित्व ग्रहण गर्न नसक्नु चाहिँ देश विकास नहुनु हो नि त। मेयर हर्क साम्पाङले त्यो स्वामित्व महसुस गराइरहेका छन् नि त त्यहाँनिर, होइन? स्वामित्व महसुस गराइरहेका छन्, यो मेरो माटो हो, यसलाई मैले संरक्षण गर्नुपर्छ, यो मेरो सम्पत्ति हो, यसलाई मैले संरक्षण गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङले त त्यो महसुस गराइरहेका छन् नि त, होइन? यहाँ अहिलेसम्मका हेर्नुहोस्, it's true, यो चाहिँ ध्यान दिएर सुन्नु होला, यो चाहिँ साँचो कुरा हो, ट्रु, it's true, साँचो कुरा म तपाईँलाई भन्दैछु जो सत्य हो। अहिलेसम्मका नेताहरू जो जसलाई हामीले नेता बनायौँ नि, कुन चाहिँ नेताले तपाईँलाई यो मेरो माटो हो, यो मेरो देश हो, यो मेरो भूमि हो, यो मेरो सहर हो, यो मेरो गाउँ हो, यो मेरो टोल हो भनेर कुन चाहिँ नेताले महसुस गरायो? महसुस गराएछ? टोल समितिहरूलाई हेर्नुहोस् त, टोल समिति जो साना साना समितिमा विभाजित गरेर बनाइएको छ नि, त्यो टोल समितिहरू भनेको चाहिँ नि त्यहीँभित्र पनि भ्रष्टाचार छ क्या, दलका भ्रष्टाचार छ। तपाईँ सर्वसाधारणले त्यहाँनिर चान्स पनि पाउँदैन। कसलाई चाहिँ महसुस गराएछ, कुन चाहिँ नेताले भन्नु त? मेयर हर्क साम्पाङ मात्र एउटा व्यक्ति हो जसले चाहिँ यो मेरो माटो हो, यो मेरो देश हो, यो मेरो जमिन हो, यो मेरो भूमि हो भनेर जनतालाई कनेक्ट गराइरहेका छन्। अब हामी त्यसको विरोध गरौँ कि होइन? अब यत्रो वर्ष जीवनभरि राजनीति गरियो, बल्ल बल्ल एकचोटि पदमा पुगेको छ, अब पदमा पुगेको बेला लुटिहालौँ भन्ने त्यस्ता मान्छेहरूको जय जयकार गरेर नि हिँड्नुपर्ने हामीहरूले, होइन त? पहिलो दोस्रो तेस्रो लेयरका नेताहरूले गरिरहेको कमाइरहेको त्यसरी नै हो। एकचोटि जिन्दगीमा जीवनभर राजनीति गर्यो, 3 महिनाको लागि मन्त्री हुन्छ, अनि 3 महिनामा जति सक्ने हो जीवनभरि नै उसको सात पुस्तालाई पुग्ने सम्पत्ति लुटेर हिँड्छ देश र जनताको। तर मेयर हर्क साम्पाङले तपाईँ र मलाई हाम्रो भूमितिर, हाम्रो जमिनतिर, हाम्रो संस्कृतितिर फर्काइरहेका छन्। It's nice for us guys है, यो हाम्रो लागि चाहिँ साह्रै राम्रो कुरा गरिरहेका छन्। यसलाई तपाईँ र मैले समर्थन गरौँ, यसको पक्षमा तपाईँ र मैले वकालत गरौँ। यो चाहिँ हाम्रो पक्षमा, देशको पक्षमा हुन्छ। अनि सबै ठाउँमा विरोध मात्र यार। होइन, हिजो एमाले विरोध गर्दैछ जस्तो लाग्थ्यो, एमालेको त्यो वडा नम्बर 10 को अध्यक्षले चाहिँ विरोध गरे जस्तो लाग्थ्यो। उनले कार्यपालिका मात्रै विरोध गरेर रहेछ, तर काम गर्न नदिने भने त माओवादी पार्टी रहेछ नि धरानमा, होइन? हो कि होइन? माओवादी पार्टी रहेछ नि त। मैले मेरो व्यक्तिगत रूपमा सोच्ने भने चाहिँ काङ्ग्रेस एमाले भन्दा उन्नत पार्टी चाहिँ माओवादी हो भन्ने मैले सोच्ने गर्थेँ, तर यो शैलीले त नि माओवादी थर्ड क्लास देखिरहेछ। यो त्यो ठाउँमा मात्रै देखिएको, यस्ता ठाउँहरू कति होला जहाँ चाहिँ उसले आफ्नो पकड बनाएर राखेको छ, जहाँ बोल्न पनि पाइँदैन। यसकारणले तपाईँ र मैले न्युज बनाउँदै गर्दाखेरि पनि यसको मतलब धरानका मेयर हर्क साम्पाङको मात्रै गुणगान गरेर तपाईँ हामीले बनाउनुपर्छ, बोल्नुपर्छ भनेर भन्नु खोजेको मेरो तर्क कदापि हुँदै होइन। तर मेरो तर्क के चाहिँ हो भने कमसेकम पनि सत्य तथ्यमा आधारित रहेर त्यहाँको तथ्य खोजेर तथ्यमा बोल्ने प्रयास गरौँ, होइन? म हर्क साम्पाङलाई फेरि पनि दोहोऱ्याउँछु, हर्क साम्पाङसँग बसेर मैले एक कप चिया पनि खाएको छैन र प्रत्यक्ष मैले उनीसँग एउटा एयरपोर्टमा एकचोटि उनको त्यही भिडियो क्लिप्सहरू, भिडियो रिपोर्टिङ गर्नको लागि म त्यहाँ गएको थिएँ। उनीसँग प्रत्यक्ष भेटेको मैले त्यतिखेर नै हो। त्यही पनि भेट पनि म एउटा मिडियाकर्मीको हैसियतमा मैले उहाँको भिडियोहरू खिचिरहेको थिएँ, त्यति हो, नथिङ एल्स। योभन्दा अरू मैले उनलाई प्रत्यक्ष भेटेकै छैन। तर म उनको बोल्ने शैलीको, उनले लेख्ने शैलीको समर्थक होइन। म उनले लेख्ने जे फेसबुकमा स्टेटस लेख्छन् अनि उनले कति ठाउँमा के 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 बोल्छन् त्यसको म समर्थक होइन। तर उनले जे गर्दैछन् नि, उनले जे गरिरहेछन् नि धरानको लागि, तपाईँ र मेरो लागि, जनताको लागि जे गरिरहेछन् र त्यससँग जसरी जनतालाई, साना साना नानीहरूलाई, युथहरूलाई, युवाहरूलाई कनेक्ट गरिरहेछ नि, म त्यसको समर्थक हो, म त्यसको समर्थक हो। उनले जिन्दाबाद र मुर्दाबाद भन्न सिकाएको छैन। तोड्नुलाई नि बिगार्नलाई केही समय नै लाग्दैन क्या, होइन? एलन मस्कको एउटा स्पेस एक्स चाहिँ उसले वर्षौँ समय मात्र होइन, अर्बौँ डलर लगानी गरेर उसले बनाएको स्पेस एक्सको एउटा जहाज चाहिँ आकाशमा उडेको केही समयमा नै क्र्यास भयो क्या। क्र्यास हुनु केही टाइमै लाग्दैन नि, होइन? एयर इन्डिया अस्ति भर्खरै दुर्घटना भयो, होइन? त्यो दुर्घटना हुनुलाई के समय लाग्यो त भन्नु त? के समय लाग्यो? केही समय लाग्यो, एकछिनमा 300, 400, 500 मान्छे, कति मान्छे त्यहाँनिर त्यो दुर्घटनाको कारणले मान्छेको जीवन सत्यानाश भयो, सर्वनाश भयो, स्वाहा भयो, होइन त? बिग्रिनुलाई केही एक चुट्की हो क्या, केही छैन, तर बनाउनलाई चाहिँ नि समय लाग्छ। त्यो काम मेयर हर्कले गरिरहेका छन्। यसकारण मेयर हर्क साम्पाङको हामी सपोर्टर हौँ, म सपोर्टर हुँ, उनको कामको सपोर्टर हो, म उसको झोले होइन। फेरि यदि उसले गरिरहेका खराबीको त म विरोध गर्छु नि है, मैले विरोध भन्दैछु नि। उनले बनाएको सत्य घलेहरू, समीर तामाङहरू, यिनीहरूले पनि हाम्रो फोन उठाइरहेका छन्। सबै पब्लिकको, म हाम्रो एउटा मिडियाकर्मीको हाम्रो त उनले फोन उठाइरहेका छन् भने उनीहरूले रेस्पोन्स गरिरहेका छैनन् भने ती पब्लिकको फोन कसरी उठाउँछन् होला? कि उनीहरूले सोचिरहेका धराने मात्रै हाम्रा मान्छे हुन्, धरानभन्दा बाहिरको समर्थन चाहिँदैनन् भन्ने उनीहरूको सोच हो भने त्यो त एउटा कुरा हो। तर होइन भने रेस्पोन्स यो खराबी हो, यसको हामी विरोध गर्दैछौँ। तर मेयर हर्क साम्पाङलाई मिडियाकर्मीहरूले, राजनीतिकर्मीले खेद्नु एउटा कुरा हो। फेरि पनि दोहोऱ्याउँछु अर्कोचोटि, धरानको राजनीति चाहिँ अझै 10 वर्ष यदि राम्रै भयो भने 15 वर्ष मेयर हर्क साम्पाङको वरिपरि धरानको राजनीति घुम्नेवाला छ, लेखेर राख्नुहोस्। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँहरू उफ्रिनु छटपटिनु ठिकै हो। अब 69मा तपाईँले गरेको चुनाव खर्च उठाउनु होला, मेयर साम्पाङले तपाईँलाई त्यो दिएको छैन उठाउन, होइन? अनि 84 आउँदैछ, फेरि पनि चुनावमा उठ्ने नै होला यदि पार्टीले टिकट दियो भने, होइन? उठ्ने नै होला। त्यतिखेर त्यसको लागि चुनाव खर्च बटुल्ने तपाईँहरूको ध्याय होला।
बाढी जाँदै गर्दाखेरि, पहिरो जाँदै गर्दाखेरि, पुल पुलेसा चाहिँ खोलाले बगाइदिँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि दुना गाई जस्तो हो नि त, त्यो जर्सी गाई जस्तो हो नि त होइन। वर्षैपछि खोलाले बगाउने गरी पुल बनायो, फेरि बगाउँछ, फेरि बजेट हाल्यो, माग्यो, फेरि होइन, त्यो हो। तर मेयर साम्पाङले कमसेकम पनि दिगो काम गरौँ भनेर काम गरेर, यसकारण तपाईँहरूले पार्टीका नेता कार्यकर्ताले मेयर साम्पाङलाई विरोध गर्नु स्वाभाविक हो। तर आम मानिसले, सर्वसाधारणले, पत्रकारहरूले सकारात्मक कुराहरू बुझेर मात्र लेखौँ, बोलौँ भन्ने चाहिँ म तपाईँलाई अनुरोध गर्दछु। यो मेरो व्यक्तिगत अनुरोध हो, व्यक्तिगत अनुरोध। तर मेयर हर्क, बालेन, मेयर बालेन तपाईँहरू पनि एक ठाउँमा आएर अब सङ्गठित हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ, सङ्गठित हुनुहोस्, तपाईँहरू एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक्लैले केही पनि गर्न सक्दैन है। फेरि मेयर बालेन र मेयर हर्क साम्पाङ तपाईँहरू एक्लै यो देशको यो गन्दगी चाहिँ तपाईँहरूले सफा गर्छु भन्ने तपाईँ सोच्नुहुन्छ भने चाहिँ त्यो सम्भव छैन। मेयर बालेन शाह र मेयर हर्क साम्पाङ, गोपी हमाल लगायतका अन्य कुलमान घिसिङहरू एक खालका मानिसहरू चाहिँ तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो गन्दगी छ नि, यो राजनीतिक गन्दगी, फोहोर, काठमाडौँको फोहोर जसरी मेयर बालेनले सफा गरे, धरानको फोहोर जसरी मेयर हर्कले सफा गर्दैछन्, त्यसरी नै यो राजनीतिक फोहोर सफा गर्ने नै तपाईँ जनताले र नयाँ पुस्ताले, युवा पुस्ताले अपेक्षा गरेका। बाजे पुस्ताले छोड्नुहोस्, बाजे पुस्ताले तपाईँहरूलाई आशा गर्दैन, छोरा पुस्ता, बुवा पुस्ताले पनि तपाईँलाई, किनभने उनीहरू काङ्ग्रेस र एमालेका आजीवन सदस्य छन् क्या, 30औँ वर्ष, 25औँ वर्ष, 35औँ वर्ष, 45औँ वर्ष उनीहरू काङ्ग्रेस एमालेका सदस्य हुन्। उनीहरूले तपाईँलाई पछ्याउँदैनन्, उनीहरूले तपाईँलाई मेनिपुलेट गर्ने नै हो, विरोध गर्ने नै हो क्या तपाईँलाई। तर छोरा पुस्ता, हाम्रो भाइ पुस्ता र हाम्रो छोरा पुस्ता चाहिँ तपाईँहरूलाई नेता बनाउन चाहन्छ, तपाईँहरूको नेतृत्वमा देश अघि बढेको देख्न चाहन्छ। यसकारण तपाईँहरू एक ठाउँमा आउनुहोस्, युनिटी हुनुहोस्, एउटा सङ्गठन बनाउनुहोस्, पार्टी बनाउनुहोस्, त्यसमा हामी अग्र मोर्चामा रहेर हामी तपाईँसँग काम गर्न तयार छौँ। तपाईँहरूलाई यो हाम्रो अनुरोध, आम जनताको अनुरोध, तपाईँहरूको इगो, घमण्ड मेयर बालेन र मेयर हर्कले त्याग्नुपर्छ। यो विनम्र नम्र अनुरोध। हस्, धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। व्यतिथिको विरोध गर्नु हाम्रो धर्म हो, तर सत्य र सहीको साथ दिनु, समर्थन गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। यही भन्दै यहाँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।